उद्घाटनको कार्यक्रम लगभग अन्त्यतिर आइसकेको छ। मैले घोषणा गरिसकेको थिएँ। स्मृति प्रतिष्ठान खेलकुद त क्रिकेट, भलिबल, ब्याडमिन्टन, तर त्यो मध्ये पनि आज हामी सितुरे करातेलाई नै छानेर हामीहरूलाई यो अवसर, यति ठुलो अवसर जुन मेरो लागि त मैले कल्पना गर्न नसक्ने अवसर हो, मैले आफूले व्यक्तिगत रूपमा बुझ्दा अब यति भव्य, यति महानता, हाम्रो पत्रकारज्यूले पनि भन्नुभयो, यो सोच राख्न सक्दैन। जुन दिन घटना भयो त्यही दिन बिर्सिएर भयो त सक्यो भन्छ, यसलाई स्मृति राखिरहने, यसलाई सम्झना राखिरहन सक्दैन। तर आज यसलाई मैले पनि बारम्बार भनिरहेको थिएँ, अहिले हाम्रो पत्रकारज्यूले पनि भन्नुभयो, आज आफ्नो छोरो नभए पनि आफ्नो छोरा जस्तै हर बच्चा बच्चीहरूलाई देखेर शिक्षाको माध्यमबाट, खेलकुदको माध्यमबाट, समाजसेवाको माध्यमबाट, विभिन्न राजनीतिको माध्यमबाट उहाँले सहयोग टेवा पुगाइरहनु भएको छ। व्यक्तिलाई आफ्नो धारणा राखिदिनको लागि आजको यस कार्यक्रमका प्रमुख अतिथि तथा हाम्रो यस प्रज्वल स्मृति प्रतिष्ठानका संरक्षक, सञ्चालक तथा प्रज्वल शर्माका पिता आदरणीय दाजु प्रदिप राज शर्माजीलाई मन्तव्य राखिदिनको लागि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। मलाई जन्म दिने मेरी आमा, मेरा बुबा नजिक छ, समीपमा छ, छोडेर गयो। उसको स्मृति ताजै छ। तिमीहरू मेरा छोराछोरी हौ, तिमीहरूप्रतिको मेरो स्नेह रहिरहोस्। प्रज्वल स्मृति प्रतिष्ठानका एवं आजका कार्यक्रमका सभापतिज्यू, अलि भावुक भए हामी कसरी हुन सक्छ, अगाडि बढौँ। घटना घट्यो, मलाई भेट्न गोविन्द गए, टुटेको देखेँ कि के देखेँ, एउटा शब्दले म बाँचेँ। रुँदै भने, भाइ त गयो, तर तपाईँलाई आश गर्ने धेरै मान्छे छन्, समाज छ, समूह छ, नटुट्नु होला, नबिग्रिनु होला। त्यो सम्झना, त्यो शब्दले मलाई घोत्लिरह्यो घोत्लिरह्यो। म अगाडि बढ्दै गएँ। भाइ दशरथसँग उसको 13औं स्मृति चौनी त्यस दिन भाइलाई बोलाएँ, मलाई यस्तो रहर लागेको छ, अगाडि बढ्नुहोस् भाइ, गर्नुपर्छ भने। सम्ले म थामिएँ, अहिले थामिए जस्तै एकछिन भावुक भएँ, अहिले थामिएँ। मेरो प्रारम्भ 2073 माघ 20बाट जीवनमा एउटा ठुलो ठुलो मोड, ठुलो घटना घट्यो। म आफैमा एक खाले यही गाउँमा, यही गाउँठाउँमा बसेको मान्छे, यो माटो मलाई असाध्यै धेरै प्रिय छ। मेरा तिमीहरूको जस्तो शैशव अवस्था, तिमीहरूको जस्तो कलिलो अवस्था यही माटोमा बित्या हो। म गोबडिया स्कुलमा परस्परबाट 1 घन्टाको दूरी तय गरेर लुख्रु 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 दौड्दै आउँथेँ, यहाँ पढ्न आउँथेँ। अनि त्यहाँ उतातिर प्राइमेरी स्कुल थियो, आएर यहाँनिर यही ग्राउन्ड आज जहाँनिर छौँ, मलाई लाग्छ यहीँनिरै हो। म धेरै चाहिँ लड्के लुडीबुडी गर्थेँ। त्यति बेलाका हाम्रा अतिरिक्त क्रियाकलापहरूमा खेलभन्दा अर्को केही थिएन र खेलमा पनि दगुर्ने एथलेटिक्स, अनि अलिकति ठुलो भएपछि भलिबल र फुटबल खेल्ने, यस्तो मार्सल आर्ट्सको कुरै केही थिएन। त्यस कारणले पनि यो डोजो रोजिएको हो, गोबडियाको स्पोर्ट त्यस कारणले पनि रोजिएको हो। मैले यो स्कुललाई गर्ने माया त्यस प्रकारले पनि हो। मेरो अपेक्षा पनि मेरा भाइ बहिनीहरूसँग, नयाँ पिँढीसँग के हो भने जीवन आफ्नै तरिकाले जिउनु, आफैमा रमाउनु, तर जन्म दिने आमा र जन्मेको ठाउँलाई नबिर्सिनु। जहाँबाट ज्ञान प्राप्त गरिन्छ, जहाँबाट सिप सिकिन्छ, त्यसलाई नबिर्सिनु। मैले अक्सर भन्ने गर्छु, म एकछिन भावुक भएँ, मैले धेरै ठाउँ भन्ने गर्छु। अब मैले एउटा श्लोक पनि उद्धरण गर्छु। उपस्थित कैलाश भाइ, गोविन्दजी, ब्रह्मा गुरुर्विष्णु गुरुदेवो महेश्वर गुरु साक्षात् परब्रह्म तस्मै श्री गुरुवे नमः। अखण्ड मण्डलाकारं व्याप्तमेन चराचरं तत्पदं दर्शितं येन तस्मै श्री गुरुवे नमः। मातृवत् लालयेत्री च पितृवत् मार्गदर्शिका नमो तस्यै गुरु सत्ताय श्रद्धा प्रज्ञा भक्त्या चयुता। बुझ्नुभयो होला, जहाँ अन्धकारबाट उज्यालोतिर लग्छ, जसले एउटा ज्ञान दिन्छ, जसले एउटा सिप दिन्छ, त्यही गुरु हो। गुरुका अनेक रूपहरू हुन्छन्। मैले अझ भन्ने गर्छु, स्कुलमा पढाउने मास्टरले त खालि त्यो किताबको मात्रै, गणितको सर म भएँ भने मैले गणित मात्रै सिकाउने हो, नेपालीको भए भने नेपाली मात्रै सिकाउने हो। यस्तो क्लबमा यस्तो अनुशासन, आत्मरक्षा, खेल यस्ता या केही चिजको आध्यात्मिकता, दर्शन, साहित्य, यी सबै प्रेरणाका गुरुहरू चाहिँ अलिक विचित्रका हुन्छन्। यिनको चाहिँ यो जुन अखण्ड मण्डलाकार छ नि, यो चाहिँ ब्रह्माण्ड छ, यसमा व्यापक रूपमा उहाँ कहाँ कहाँ बस्नुभएको हुन्छ ती गुरुहरू, जसले हामीलाई प्रेरणा दिनुहुन्छ र अगाडि बढ्नलाई हौसला दिनुहुन्छ। त्यो सितरियो कराते प्रतियोगिताको उद्घाटन गर्नेको एउटा प्रेरणा तस्बिरमा प्रेरणा पछाडि बस्ने ऊ र अगाडि बस्ने यो भने कसै न कसैले कसैलाई प्रेरणा दिन्छ र सत्कर्मका लागि अगाडि बढ्ने बाटो देखाउँछ, त्यही नै गुरु हो। त्यसै गरेर तिमीहरूले हुस गुरु भन्छौ नि, मलाई आनन्द आउँछ। र यी गुरु भनेर कहलिएकाहरूबाट पनि नयाँ आउने शिष्यले त्यो सिकुन्। सन्दर्भ कसरी तपाईँले यही मार्सल आर्टलाई नै रोज्नुभयो भन्ने आउला। मेरो छोरो जो अगाडि यहाँ फोटो टागिरहेछ, ऊ 10 क्लासमा पढ्थ्यो, तर उसले कक्षा 4 देखि उसु खेल्थ्यो। उसको मार्सल आर्ट्सको एउटा विधा हो, जसरी तिमीहरू सितोरियो करातेमा छौ त्यस्तै उसले उसु खेल्थ्यो। र उसु खेल्दा खेल्दै उसको उसुको लगाव सँगसँगै केही लगाव भयो, केही बढ्यो, एउटा उमेरमा हुन्छ, त्यो स्वाभाविक घटना थियो। अब मेरो प्रारब्ध थियो वा या मलाई केही लेख्नु थियो या मेरो लागि यत्रो ठुलो धेरै सन्तान बनाउनका लागि म एक्लै होइन बा तेरो त अलि अर्कै मान्छे होस्, तेरो लागि लाखौँ लाख सन्तान छन्, त्यस कारणले मैले छोडेर गएँ, अब त अरूका लागि बाँच भनेर प्रेरणा दिनका लागि उसले यो घटना घटायो या गर्यो, या भगवान्ले मलाई त्यो चिज गर्नुभयो। त्यस कारणले मैले यसलाई सम्झनाको लागि हामी प्रज्वल स्मृति प्रतिष्ठान, जसको अध्यक्ष मधु ओलीलाई राखेर हामीले गठन गऱ्यौँ। खर्च उसकै सम्पत्तिबाट हुने घोषणा गरेका छौँ। त्यसैले सहयोगी हातहरूलाई 2 वर्षपछि मात्रै तपाईँहरूको आतुरता मेट्न सक्छु, अहिलेलाई उसकै सम्पत्तिले मैले सब गर्नेछु। र त्यसैले उसले आफ्नो घरमा यसो दाइभाइहरूसँग जिस्किने बेला, ठुलबा काकाका छोराहरूसँग जिस्किने बेला मेरो सम्पत्ति परस्पुर नजिककाले चिन्नुहुन्छ, कैलाशलाई अलि थाहा छ, मधुहरूलाई त्यहाँ झर्नैया भन्ने एउटा खेत छ, जो चाहिँ खेत यसको नाममा थियो, त्यहीँ नै मैले 5 कट्ठा जमिन छुट्याएर तपाईँहरूका लागि कबड हल बनाउने। त्यो तपाईँहरूलाई मात्रै होइन भने त्यसमा मेरो सोच के छ भने मल्टिपर्पज गेम पनि हुन्छ त्यहाँ। अब अहिलेका लागि त सितुरेलकै अब मधु ओलीको अध्यक्षता भए हुनाले बढी प्राथमिकता सितुरेलले पाउँछ नि, तर त्यहाँ ब्याडमिन्टन पनि खेल्ने, टेबल टेनिस पनि खेल्ने, अरू खेलहरू पनि खेल्ने र त्यसको नजिकैमा मैले एउटा हवनकुण्ड पनि बनाउनेवाला छु। अनि मान्छेलाई बचाउँछ, मलाई बचाएको तपाईँहरू सँगसँगै त्यो एउटा परमात्माले पनि हो। त्यसका लागि एउटा हवनकुण्ड पनि बनाउने र हाम्रो आध्यात्मिकताका लागि पनि अगाडि बढ्नका लागि प्रेरणा मिलोस् भनेर तपाईँहरू खेल खेल्नुहुन्छ, स्नान गर्नुहुन्छ, आएर हवनमा बस्नुहुन्छ, त्यस्तो सोच पनि छ त्यहाँ पनि गर्न सक्छौँ हामीले विभिन्न माध्यमबाट, जसले बाइबलका कुरा पनि हुन्, कुरानका कुरा पनि हुन्, हामी भागवतका कुरा पनि गरौँला, कसैलाई रोकटोक बन्देज नगराएर त्यहाँ आध्यात्मिकताको कुरा, प्रवचनका कुरा, सत्सङ्गका कुराहरू त्यो हलबाट हामीले लिन सकौँ। करिबन 150 मान्छे अटाउने ख्याले गरेर अहिलेलाई त हामी खेल खेल्ने यस्तै टिनको छानो लगाएर 8x8 को होइन, 10x10 को है गोविन्द सर, जे होस् 150 वटा स्टेज सहितको कहिलेकाहीँ तपाईँको सांस्कृतिक कार्यक्रम पनि होस्, युवाहरूलाई समेट्ने। अनि हाम्रा विभिन्न परम्पराहरू छन्, विभिन्न धर्म संस्कृति छन्, त्यसको रक्षाका लागि, बचाउको लागि त्यहाँ मैले कम्तीमा 11 जना मुसलमानलाई पनि स्वागत छ, क्रिस्चियनलाई पनि स्वागत छ। हाम्रो सनातनीहरूको त कुरा बेग्लै हो, तर यो परम्परा देउखुरी भूमि र हामी जसरी आर्य संस्कृतिका या सनातनी धर्म संस्कृतिका मान्छेहरू बसेका छौँ, यसका मूलभूत कुराहरू सिकाउनका लागि त्यो कबड हललाई पनि प्रयोग गरिनेछ। यही प्रज्वल स्मृति प्रतिष्ठानले गत वर्ष चैत्र 11 गते यही गोबडिया स्कुलमा स्कुलले पढ्ने गरेको स्कुलमा कक्षा 6 देखि कक्षा 10 क्लास, कक्षा 10 सम्म निःशुल्कमा यहीँ प्रवेश परीक्षा भयो। देउखुरी व्यापी देउखुरी उपत्यकामा रहेका अभिभावकहरूका सन्तानले परीक्षा दिएर त्यसका उत्कृष्ट एकजना छात्र एकजना छात्रालाई नामी गिने चुनेको स्कुल हो। मैले मेरो छोरालाई त्यहाँ पढाएँ भनेपछि मेरा अरू आउने छोराछोरीहरू पनि त्यहाँ पढ्न पाउन् भनेर जेम्स स्कुलका संस्थापक राजेश खड्का र मेरी श्रीमती प्रज्वलको आमा विजयाले संयुक्त रूपमा पहल गरेर प्रज्वल स्मृति प्रतिष्ठानबाट दुईटा छात्रवृत्ति पनि भएको छ। संयोगले यो वर्षको कक्षा 6 मा यही हडैयाको उत्सव खड्का भन्ने भाइ र अब त्यो गर्न खोजी आइन पढ्दा पढ्दै त्यस्तै पऱ्यो, दुइटै गढवा वार्ड नम्बर 4 का परे के त्यो संयोग त्यस्तो छोरी र एउटा हिमा खड्काको छोरा दुईजनाले बोमी खड्काको दुईजना उहाँको त रिलेटिभ पढ्नु भएको छ 6 क्लासदेखि 10 क्लास।
बोमी खड्का मेरो भान्जोको पनि बोमी खड्का नाम त यहाँ आयो छ, तर बोमी खड्का पढ्ने
त्यस्तै एउटा विद्या नीलकण्ठमा पनि घोराईमा पनि 6 क्लासदेखि 10 क्लाससम्म 12 क्लाससम्म त्यहाँ पढाउने व्यवस्था मैले गरेको छु।
छोरी छोराले
यस्तै प्रतिस्पर्धाको रूपमा त्यो पनि प्रतिष्ठानबाट गरिनेछ। कार्यक्रमहरू पनि हामी यो प्रतिष्ठानबाट गर्नेछौँ। उसको सोख खेलको रूपमा मार्शल आर्ट्स र सँगसँगै क्रिकेट थियो। हामी यो प्रतिष्ठानलाई राष्ट्रिय खेलकुद परिषदसँग पनि आबद्ध गराउन लाग्नेछौँ। एउटा संरक्षकको हिसाबले तपाईँहरूलाई चाहिँ जिल्ला अन्त अन्तबाट भाग लिने गर्छ नि त्यस्तो क्लबको रूपमा। अब यो वर्ष सित्तौरी भयो भने अर्कोचोटि सल्लाह गर्छौँ हाम्रो अध्यक्षजीसँग अनि मधु हाम्रो जति आउनु भएको छ अभिभावक सबैसँग सल्लाह गरेर बिस्तारै देउखुरीबाट सुरु गरौँ, देउखुरी व्यापी गरौँ। एकैचोटि ठुलो गर्दा राम्रो पनि गर्न नसकौला। यसलाई बडा सिस्टमेटिक एउटा पद्धति, एउटा व्यवस्थापनको तरिका पनि सिक्नुपर्छ। का चाहिँ अभिभावकहरू सबैका लागि पनि एउटा प्रेरणादायी होस्। त्यसले अर्को वर्षदेखि क्रिकेट प्रतियोगिता सञ्चालन गर्ने सोचमा छ प्रज्वल स्मृति प्रतिष्ठान।
त्यहाँ भोले बाबु लिएर आऊ, एकजना केटाहरू होला नि त्यहाँ, कतिजना बच्चाले स्कुलतिर उताबाट घुमाएर लिएर आउने,
यसको हरेक स्कुलबाट प्रतिष्ठान रहेको छ। अहिलेको माघ 20 मा देउखुरी व्यापी डोजोको उद्घाटन गरौँ, जो अघि उहाँले गोविन्द गुरुले भनिसक्नु भएको छ।
ठुलो स्कुलबाट घुमेर आउने बाटो छ। अनि
प्रथम हुने डोजोलाई 10,000 रुपियाँ, दोस्रो हुने डोजोलाई 7,000 रुपियाँ र तेस्रो हुने डोजोलाई 5,000 रुपियाँ यो नगद पुरस्कार प्रोत्साहन स्वरूप अर्को अर्को वर्ष पनि पठाउन् भन्नका लागि।
हुन्छ पुग्छ होला।
त्यस्तै हरेक खेलाडीका लागि पहिलो खेलाडीलाई 1,500, सेकेन्ड हुनेलाई 1,000 र काँस्य पदक चाहिँ दुईटाले पाउँछ हाम्रो यो मार्शल आर्टमा, त्यसले 500-500 गरेर थर्डलाई। यसरी चाहिँ त्यो नगद पुरस्कार, प्रमाणपत्र र मेडलको व्यवस्था गर्नेछौँ। यसको समापनमा अहिले नै आजै निम्ता गरेँ मैले हजुरहरू यहाँ उपस्थित हुने सबैलाई माघ 20 को समापन कार्यक्रममा गढवा गाउँपालिका वार्ड नम्बर 4 को अहिले जहाँ वडा कार्यालय रहेको छ त्यो प्राङ्गणमा हुन्छ। त्यसको नजिकै कबड हल छ। अब प्राङ्गणमा अलिकति 500-700 मान्छेको विशाल समूहका बिचमा हामीले समापन गरौँला। तपाईँहरूको प्रतिभाको प्रस्फुटन होस्। मेरा आँखाहरू जहिले पनि रसाउन पाउन्, अब खुसीले रसाउन पाउन्। प्रज्वल स्मृति प्रतिष्ठानबाट आज त राष्ट्रिय प्रतियोगितामा फर्स्ट भयो रे, अनि म त्यति बेला मेरो आँखाबाट अश्रुधारा बगुन। मेरो प्रतिष्ठानले पठाएको क्रिकेट प्रतियोगितामा दुईजना मान्छे सेलेक्ट भए रे राष्ट्रको लागि। अर्को अहिले सन्दीप लामिछानेले जसरी तहल्का पिट्या छ त्यस्तै कोही यहाँ रूपमती चौधरी र सागर चौधरीले त्यो तहल्का पिट्न सकोस्। राजेशलाई पनि भने होइन। अनि मेरो चाहिँ चाहना यहाँका मान्छेहरूले आफूले काम गर्न सकुन् र यति पनि अर्को विश्वास, मैले कसैलाई पनि कहीँ कुनै कुरामा कुभलो चिताउने छैन, बत्ती अगाडि छ, छोरो अगाडि छ, सबैको लागि सहयोग गर्न सकौँ र त्यो सहयोगी भावना प्रस्फुटित गराउनलाई सबै लाग्नुहोला र तपाईँहरूका अभिभावकहरूलाई सुनाउनुहोला। केही मबाट हुन सक्ने कुरा भयो भने म हरदम गर्न तयार छु। यो प्रज्वल स्मृति प्रतिष्ठान साँच्चीकै एउटा नमुना प्रतिष्ठानको रूपमा विकसित गर्न सकौँ, यही आग्रहसहित दीपावलीको शुभकामना। बडा विचित्र छ अलिकति पनि तिहारको प्रसङ्ग बिचमा हामी हेर्नुहोस् त कत्रो प्रकृति प्रेमी छौँ, हामीले कति सबैको अस्तित्वलाई स्वीकार गरेका छौँ। त्यस कारणले न हामी यहाँ चाहिँ किशोर न किशोरी भन्छौँ, न वृद्ध भन्छौँ, न बालक भन्छौँ, न युवा भन्छौँ। हाम्रो सनातन धर्मै बडा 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 विचित्रको छ। यसलाई अनेक थरी मान्छेहरूले अर्कै अर्कै पण्डित्याई र कुरेत्याई कुकुरको पूजा गर्ने, भोलि गाईको पूजा गर्ने, पूजा गर्ने। हेर्नुहोस् त कत्रो विचित्रको कुरा छ। एउटा पङ्क्षी, एउटा चरा जो बिहानै वृष्टि पनि लिन तयार हुन्छ, त्यसलाई हामीले त सन्देशको संवाहक हो, तैँले कुरा पुर्याउन सक्छ, त कुकुर भनिन्छ। ऊ जतिको वफादार, ऊ जस्तो इमान्दार, ऊ जतिको निष्ठावान अर्को कोही पनि जनावर हुँदैन। उसको पूजा गर्छौँ। एउटा चाहिँ संवाहकको प्रतीकको स्वरूप पूजा गर्छौँ चरालाई, चाहे सुकै जे गरोस्, तर उसको गुण संवाहक हो, ऊ पत्रकार हो। हामीलाई त्यस्तो चिज चाहिन्छ। सूचना सबैभन्दा ठुलो चिज हो। अर्को अनुशासन र वफादारिता ठुलो कुरो हो आजको दिनको पूजा। भोलि दुध, जसबाट पोष तत्त्व आउँछ, जसबाट पोसिलो हुन्छ, दुध मात्रै न, गाईका त हरेक चिजहरू घिउ एकातिर राख्नु। गाईको घिउ पहेँलो हुन्छ, अरूको किन हुँदैन? गाईमा त्यत्रो ठुलो शक्ति हुन्छ जसले सूर्यको किरणलाई आफूमा ग्रहण गर्न सक्छ। फिजिक्समा मैले फिजिक्स पढ्दा ब्ल्याक बडी रेडिएसन भन्थे। कालो वस्तुले चाहिँ त्यो रेडिएटका रूपमा चाहिँ यो रेलाई, कुनै पनि प्रकारको रेलाई आफूमा खिच्न सक्छ, ता शक्ति हुँदो रहेछ। त्यो वैज्ञानिकले पनि प्रमाणित गरिसके र हुन पनि हो। गाईको दुधमा चाहिँ पहेँलो हुन्छ, अरूमा हुँदैन। यो सामान्य मैले तपाईँहरूलाई बुझाएको। नासाको सबै थ्योरिटी यहाँ ल्याएर गर्दा तपाईँहरूले नबुझ्न सक्नुहोला, त्यति धेरै क्षमता हुन्छ गाईमा, त्यसलाई पूजा गर्छ। त्यसपछि अहिले पो चेम्फा र ट्र्याक्टर आयो, नत्र चाहिँ जोत्दिने त अन्न उब्जाउने त गोरु नै थियो नि त। हेर्नुहोस् त कत्रो खान त पऱ्यो नि त। अलि सबैलाई पूजा गरिस् भने बल्ल तँलाई पूजा गर्छु भनेर दिदीबहिनीले हो भाइलाई पूजा गर्छ, मान्छेलाई। कारणले अघि फेरि पनि दोहोऱ्याएँ मैले, जन्म दिने आमाका लागि कहिले पनि धोका नदिनु, नारीलाई कहिले पनि हेला नगर्नु। यी सबैका बावजुद त्यो दिदीले मेरो भाइको आयु लामो होस्, मेरो भाइ चाहिँ राम्ररी बाँचोस्, प्रेमपूर्वक व्यवहार गर्न सकोस्, मेरो भाइ चाहिँ मखमलीको फुलको जस्तै आयु त्यसको भइरहोस्, कसैले केही नगर्नु भनेर रुनी कराउने पनि त त्यही दिदी हो। त्यस कारणले दिदी भनेको कालान्तरमा आमा हो। आमा कतिपटक मैले भनौँ, मैले सबैसँग आग्रह गरेँ, आमा पाउन गाह्रो हुन्छ, आमालाई दुःख नदिनु र आमा बन्ने मान्छे आफैमा पनि महान हुन्छ। अन्तिममा जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, त्यही भएर सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया, सबैको कल्याण होस्, सबै सुखी हुन्, सबैको राम्रो होस्, हामी सबैले राम्रो गर्न सकौँ, यही दीपावलीको शुभकामना सँगसँगै कसैलाई पनि ठुलो सानो भन्नुहुन्न। बिहान 9 बजे, बिहान 7 बजेकोमा चाहिँ तापु तापु लाग्छ, 12 बजीतिर भयो भने अलिकति एकछिन शीतल खोजिन्छ, तर दिनभरि सबैलाई बराबर त्यही गर्नुहुन्छ। मलाई मात्रै होइन, मेरो बहिनी पुष्पालाई, छोरी पुष्पालाई होइन कि सबैलाई त्यस्तै हुन्छ। अलि भयो भनेपछि रिस उठ्छ, या के भने शीतलता प्रदान गर्न सक्ने बराबरी कहिलेकाहीँ रिसाउनु पनि पर्छ। कोही मान्छे आइलाग्यो भने जाइ लाग्नका लागि मार्सल आर्ट अपरिहार्य छ। यसलाई लिएर जाउँ, अगाडि बढौँ र माघ 20 गतेलाई भव्यताका साथ सम्पन्न गरौँ। आज सुरुवाती भयो। यति भन्दै तपाईँहरू सबैसँग बिदा हुन चाहन्छु। धन्यवाद।
धन्यवाद। प्रज्वल
पछि अर्को
संरक्षक तथा हाम्रो यस खेलकुद नेपाल सितुरे कराँते देउखुरीका वरिष्ठ सल्लाहकार र हाम्रो माया गर्ने आदरणीय दाजुबाट सान्दर्भिक र साह्रै सराहनीय विचारहरू हामी बिचमा समक्ष पेश गर्नुभएको छ।
दुईटै पक्ष छ।
म फेरि पनि यही विनम्र अनुरोध गर्छु सम्पूर्ण भाइ बहिनीहरूलाई, उहाँले दिनुभएको यो सुअवसरलाई कसरी हामीले पक्रेर अगाडि लैजान सक्छौँ। त्यसमा सम्पूर्ण भाइ बहिनीहरूले आफ्नो ठाउँबाट अगाडि लाग्नुहुनेछ भन्ने अनुरोध गर्दै आजको कार्यक्रम लगभग लगभग हामी उद्घाटन कार्यक्रमको अन्त्य अन्त्यतिर आइसकेका छौँ। हाम्रो देउखुरी ब्यापी सितुरे कराते प्रतियोगिता एकछिनमै अब आयोजना हुन जानेछ। हामी 25 केजी वेटदेखि 65 उता खुला वेटसम्म पनि हामीहरूले आयोजना गर्नेछौँ। आदरणीय दाजुले तपाईँहरूलाई पुरस्कार पनि सुनाउनु भएको छ। यो एउटा हौसलाको लागि हो, हाम्रो लागि ठुलोभन्दा ठुलो पुरस्कार पनि हो। नेसनल गेममा पनि यति रकम राखिँदैन, एउटा सर्टिफिकेट दिएर उस्तै परे मेडल पनि नदिएर पठाइन्छ। आफ्नै खानी लगानी, आफै जाऊ आऊ जाऊ, उल्टो 5-10 हजार आफ्नो सकिन्छ। एउटा पुरस्कार पनि अवसर पाएर यसरी सम्पूर्ण चिज हामीलाई उपलब्ध गराइदिने जुन यो अवसर पाएको छौँ, यसलाई हामी सम्पूर्णले एकदमै रूपले ग्रहण गर्नुहुनेछ भन्दै आज यस गोबडिया डोजोको यहाँका भाइ बहिनीहरूको मात्रै उद्घाटन हुने हो। यो उद्घाटन हुनेछ र सिलेक्सन पनि हुनेछ र आजको यो कार्यक्रमलाई उद्घाटन कार्यक्रमलाई औपचारिक रूपमा समापन गरिदिन हुनको लागि म यस प्रज्वल स्मृति प्रतिष्ठानका अध्यक्ष मधुसूदन ओलीलाई अनुरोध गर्दै म सञ्चालक गोविन्द ओली पनि तपाईँहरूको माझबाट बिदा हुन्छु। हस्त, धन्यवाद।
धेरै धेरै धन्यवाद दिन चाहन्छु हाम्रा आदरणीय वरिष्ठ गुरु गोबिन्द कुमार ओलीज्यू। यस उद्घाटन कार्यक्रमका प्रमुख अतिथि प्रज्वल स्मृति प्रतिष्ठानका संरक्षक हाम्रा आदरणीय दाजु प्रदिप राज शर्माज्यू, त्यस्तै यस देउखुरीकै प्रमुख प्रशिक्षक रहनुभएका हाम्रा आदरणीय गुरु गोबिन्द कुमार ओलीज्यू, आजका यस राष्ट्रिय रूपमै परिचित हुनुभएका हाम्रा वरिष्ठ पत्रकार दशरथ घिमिरेज्यू, त्यस्तै हाम्रा आदरणीय मित्र कैलाश चौधरीज्यू, त्यस्तै अभिभावकको रूपमा आउनुभएका हाम्रा अभिभावकज्यू, त्यस्तै सम्पूर्ण fourth dan, third dan, second dan, black belt गुरुहरू र आजको यस प्रतियोगितामा सहभागी हुन आउनुभएका सम्पूर्ण खेलाडी भाइ बहिनीहरू, आज यस प्रज्वल स्मृति प्रतिष्ठान गढवा 4 परसपुरको आयोजनामा वृहत रूपमा देउखुरी ब्यापी सितुरे कराते प्रतियोगिता हुन लागिरहेको छ।
छोरीहरूले मैले मेरो बाहिरी अनलाइनमा गएँ, पहिले त्यो पढ्छु अनि बल्ल
त्यसको आज उद्घाटन कार्यक्रम सुरुवात भएको छ कार्तिक 20 गते। तिहारको उपलक्ष्यमा पारेर माघ 20 गते समापन हुने किसिमले देउखुरी ब्यापी सितुरे कराते आयोजना गरिएको छ। त्यसको अध्यक्षको रूपमा मलाई राखेको हुनाले अध्यक्षको नाताले सम्पूर्ण यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वरिष्ठ अतिथिज्यूहरू, प्रमुख अतिथिज्यूहरूलाई धेरै धेरै पुनः एकपटक धन्यवाद दिन चाहन्छु। पुनः विभिन्न किसिमका खेलहरूमा उपस्थित भएर हौसला बढाइदिनको लागि पनि अनुरोध गर्दछु र समापन खेलमा पनि अवश्य पनि अझ योभन्दा वृहत रूपमा हुनेछ भन्ने पनि आशा राख्दै व्यक्त गर्दै धेरै कुराहरू यस प्रज्वल स्मृति प्रतिष्ठानको बारेमा हाम्रा आदरणीय अतिथिज्यूहरूले भनिसक्नु भएको छ।
छोरीको नाम के अरे पदम? त्यहाँ जेम्समा पढ्ने छोरीको नाम, तिम्रो छोरीको नाम के के त्यहाँ पढ्ने? नमस्ते नमस्ते।
यही प्रज्वल स्मृति प्रतिष्ठानको यो लोगोले पनि जनाइसकेको छ। यो एउटा खेल त छँदैछ, यो खेल मात्रै नभएर यस प्रज्वल स्मृति प्रतिष्ठानबाट विद्यार्थीहरू, यहाँका भाइ बहिनीहरूलाई जो प्रज्वल पढ्ने स्कुलमा पढाउने दुईजना भाइ बहिनीहरूलाई पढाउने पनि भइसकेको छ।
प्रशंसा शर्मा भण्डारी नि, प्रशंसा शर्मा होइन? उहाँले त्यसको प्रज्वलको स्मृतिमा
त्यस्तै यहाँ लोगोमा कृषि सम्बन्धी पनि दिएको छ। कृषि सम्बन्धी यहाँको यो देउखुरीमा कृषि सम्बन्धी पनि त्यस्ता आयोजनाहरू लिएर पनि अगाडि बढ्नेछ यो प्रज्वल स्मृति प्रतिष्ठानले, खेल मात्रै नभएर। आज यो खेलबाट सुरुवात भएको छ भन्दै समय पनि धेरै गइसकेको छ, धेरै कुरा आइसकेको छ। आजको यस उद्घाटन कार्यक्रम एकदमै सौहार्द र सुन्दर वातावरणमा भएकोमा धेरै धेरै आभारी व्यक्त गर्न चाहन्छु र सम्पूर्णलाई हाम्रो सानो निमन्त्रणा आइदिनु भयो, उहाँहरूलाई पनि धेरै धेरै निम्ता दिँदै अब हाम्रो अबको कार्यक्रम भएको यस गोबडिया डोजोको छनौट कार्यक्रम हुनेछ विभिन्न तौल केजी समूहमा। आज गोबडियामा हुनेछ, फेरि पछि हामी विभिन्न डोजो डोजोमा गएर हामी विभिन्न तौल अनुसारको केजी अनुसारको हाम्रो छनौट गर्नेछौँ र यसरी क्वार्टर फाइनल, फाइनल हुँदै हामी माघ 20 गते समापन गर्नेछौँ भन्दै आजको यस उद्घाटन कार्यक्रम यही समापन भएको घोषणा गर्दै अबको खेल हाम्रो त्यही खेलमै हामी सीमित रहनेछौँ भन्दै समापन भएको घोषणा गर्न चाहन्छु। हवस्।
त्यो एउटा टेबल।